नमस्ते, जय मनोक्रान्ति, जय प्रेम, जय ओशो। म स्वामी प्रेम पुजारी दीप। म प्रेम पुजारी बन्न प्रयासरत छु भन्ने घोषणा गरिसकेँ। यसकारण यहाँनिर अलिकति प्रेमको व्याख्या गर्न सान्दर्भिक ठान्दछु। आखिर के हो प्रेम? वास्तवमा जसलाई संसारले प्रेम सम्झन्छ त्यो प्रेम होइन र जसलाई म प्रेम भन्छु त्यो संसारको बुझाइ र कल्पनादेखि पर छ। प्रेम सम्बन्धी जान्नै पर्ने तीन कुरा छन्। पहिलो कुरा हो प्रेम अमर हुन्छ। अहिलेसम्म प्रेम मरेको वा समाप्त भएको इतिहास छैन। दोस्रो कुरा हो प्रेम र लभ, एलओभी लभ बीच धेरै अन्तर छ। सामान्यतया अधिकांश मान्छेले लभ गर्न सक्छन् तर प्रेम गर्न सक्दैनन्। र तेस्रो कुरा हो प्रतिकूलस्य वर्जनम, अर्थात् प्रतिकूल चिन्तन कहिल्यै नहुनु। कुनै व्यक्तिले तपाईसँग प्रतिकूल व्यवहार गर्दा पनि यदि तपाईँको मनमा ऊप्रति अनुकूल भावना मात्रै बनिरहन्छ भने त्यो हो प्रेम। Can you imagine it? जसरी अङ्ग्रेजी शब्द मोनोपोली, MONOPOLY, मोनोपोलीको अपभ्रंश भएर नेपाली शब्द मनपरी बन्यो, त्यसरी नै संस्कृत भाषाको लोभ शब्दबाट अङ्ग्रेजी शब्द LOV love बनेको हो। यो कुरा विश्व प्रसिद्ध दार्शनिक ओशोले आफ्नो प्रेमयुग नामक कृतिमा समेत उल्लेख गर्नुभएको छ। अतः अङ्ग्रेजी शब्द लभ लोभको नै रूपान्तरण हो। तथाकथित लभ अर्थात् वर्तमान संसारमा प्रचलित लभ पनि लोभको एक रूप हो। तिमीले कसैलाई भन्छौ, प्रिय म तिमीलाई धेरै प्रेम गर्छु। तिमीले आफ्नो प्रेमलाई निहालेर हेर्नु, केही पाउने आकाङ्क्षा तिमीले गरेको भेटिनेछ। शरीर पाउने नै कुरा किन नहोस्, केही पाउने आकाङ्क्षा रहेकै छ। कतै न कतै कुनै न कुनै कुनामा वासना लुकेको छ। वासना भएको स्थानमा प्रार्थना हुँदैन। जहाँ लोभ हुन्छ, वासना हुन्छ, त्यहाँ प्रेम हुँदैन। साधारणतया हामी सबैको प्रेम लोभ नै हो। अतः प्रेम र लभको बीचमा धेरै अन्तर छ। लभर बन्नुभन्दा प्रेमी बन्नु बुद्धिमानी हो। त्यसैले लभ गर्नुको सट्टा प्रेम गरौँ। प्रसिद्ध प्रेम पुजारी येशू ख्रीष्टलाई जब क्रसमा झुन्ड्याएर छातीमा किला ठोक्दै थिए, त्यसबेला समेत ती तडपाउने मानिसहरूप्रति उहाँको हृदयमा प्रतिकूल भावना पैदा भएन र त मर्ने बेलामा हे ईश्वर, यिनीहरूलाई हामी के गर्दैछौँ भन्ने ज्ञान छैन, अज्ञानी हुनाले मेरो छातीमा किला ठोक्दैछन्, यिनीहरूलाई माफ गरिदिनु भनेर प्रार्थना गर्न सके। यसै प्रसङ्गसँग मिल्दोजुल्दो एउटा हिन्दी सायरी छ। जिसने दिया दर्दे दिल प्रभु उसका भला करे, जिसने दिया दर्दे दिल प्रभु उसका भला करे, आशिकों को वाजिब है कि यही फिर से दुआ करे, आशिकों को वाजिब है कि यही फिर से दुआ करे। अर्थात् जसले दिलमा दर्द दियो उसको पनि भगवान भलो गरून् भनेर दुआ अथवा प्रार्थना गर्न सक्ने मान्छे नै आशिक अथवा प्रेमी हो। प्रेम अवतार भगवान मानिने चैतन्य महाप्रभुले रच्नुभएको निम्न श्लोकबाट, यस श्लोकबाट चाहिँ प्रेमको परिपूर्ण परिभाषा आउँछ। त्यो श्लोक सुनिहालौँ। आश्लिष्य वा पादरतां पिनष्टु माम् आदर्शनान् मर्म हतां करोतु वा यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु स एव नापर, मत्प्राणनाथस्तु स एव नापर। यसको अर्थ हुन्छ, हे प्रिय, म तिमीलाई प्रेम गर्छु, तर तिमी मदेखि स्वतन्त्र छौ, चाहे तिमी जेसुकै गर। यी तीनवटा चिज तिमी गर्न सक्छौ। नम्बर 1, चाहे मलाई स्वीकार गरेर प्रेमपूर्वक अङ्कमाल गर, चाहे म प्रति उदासीन रहु, मेरो वास्तै नगर। नम्बर 3, चाहे मेरो हात खुट्टा काट वा मेरो हत्या गरिदेऊ। हे प्रिय, यी तीनवटै अवस्थामा मेरो तिमीप्रतिको प्रेम बराबर रहनेछ, रत्तिभर मेरो प्रेममा कमी आउने छैन र जस्तोसुकै अवस्थामा पनि मेरो मनमा तिम्रा लागि प्रतिकूल भावना उत्पन्न हुने छैन। मेरो तिमी बाहेक अरू को नै छ र? यो हो प्रेम। के तिमीले जति प्रेम तिम्री प्रेमिकाले तिमीलाई अङ्कमाल गर्दा गर्न सक्छौ, त्यति नै प्रेम उनले तिम्रो हत्या गर्दा वा तिम्रो हात खुट्टा काट्दा पनि गर्न सक्छौ? पक्कै पनि सक्दैनौ होला। तिमी यस्तो प्रेम गर्न सक्दैनौ, तर चैतन्य महाप्रभुले गर्न सक्नुहुन्छ यस्तो प्रेम। निश्चय नै यो श्लोकमा अति महान कुरा व्यक्त गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रेम बिना शर्त हुन्छ, प्रेम शर्तदेखि टाढा हुन्छ। मैले तिमीलाई प्रेम गर्छु, यसको सट्टामा तिमीले पनि मलाई प्रेम गर्नै पर्छ भन्ने कुरा वा चाहना गर्दछन् धेरै। यस्तो कुरा वा चाहना शर्तात्मक भएकाले व्यापार जस्तो भयो, त्यो त प्रेम नै भएन। यदि हामी प्रेमी हौँ भने हामीले प्रेमास्पदलाई, लभरलाई पूर्ण स्वतन्त्रता दिनुपर्दछ, चाहे उसले हाम्रो प्रेमको सट्टामा हामीलाई प्रेम गरोस् वा नगरोस्, उसको मर्जी। स्वार्थरहित हृदयले प्रतिफलको आशा नराखेर गरिने दान नै प्रेम हो। जुन व्यक्तिबाट केही पनि प्राप्त हुनेवाला छैन वा जुन व्यक्तिबाट केही फाइदा हुने सम्भावना पनि छैन, त्यसलाई पनि केही न केही दिने मन लाग्नु र दिनु एवं यस किसिमको दान गरेपछि सन्तुष्टि प्राप्त हुनु नै प्रेमको लक्षण हो। मान्छेहरू दुईतर्फी प्रेमको आशा गर्दछन् र एकतर्फी प्रेमलाई हेला गर्दछन्। तर मेरो विचारमा दुईतर्फी प्रेमको चाहना र कामनाले निष्काम भावपूर्ण परम प्रेमको जन्म हुनै सक्दैन। दोहोरो लेखा प्रणाली अर्थात् व्यापार जस्तो दोहोरो प्रेम निस्वार्थजनित हुने भएकाले त्योभन्दा एकतर्फी प्रेम नै श्रेष्ठ हो। म तिमीलाई प्रेम गर्दछु र सधैँ गरिरहनेछु, चाहे तिमी मलाई प्रेम गर वा नगर, तिम्रो मर्जी, तिमी मबाट स्वतन्त्र छौ, चाहे जेसुकै गर। यस्तो भन्न सक्नु महान कुरा हो। यसरी जस्तोसुकै अवस्थामा पनि कसैप्रति प्रतिकूल चिन्तन नहुनु एवं गुनासो शून्य र अहङ्कार शून्य हृदय बनाउनु नै प्रेमको मार्गमा प्रवेश गर्नुका निम्ति आधारभूत र अनिवार्य कुराहरू हुन्। एउटा हिन्दी मुक्तक छ, एक शीशे ने पत्थर से मोहब्बत कर ली, एक शीशे ने पत्थर से मोहब्बत कर ली, टकरा के उसने अपनी जिंदगी चकनाचूर कर ली। शीशे की दीवानगी तो देखो, शीशे की दीवानगी तो देखो, उसने अपने हजार टुकड़ों में भी उसी की तस्वीर भर ली। अर्थात् यसरी ढुङ्गासँग प्रेम गर्ने सिसालाई उसको प्रेमी ढुङ्गाले एक दिन फुटाएर हजार टुक्रा बनाइदियो। त्यसपछि पनि सिसाको मनमा आफ्ना प्रेमी ढुङ्गाप्रति कुनै प्रकारको प्रतिकूल भावना पैदा भएन र उसले आफ्ना हजार टुक्राहरूमा पनि उसै प्रेमी ढुङ्गाको तस्बिर भर्न थालेछ। यो पनि एउटा प्रतिकूलस्य वर्जनमको उदाहरण हो। वास्तवमा सिसा सच्चा प्रेमी हो। मेरो विचारमा प्रेम के हो भनी पत्ता लगाउनु मानव जीवनको सबभन्दा ठुलो खोज अनुसन्धान हो भने प्रेमको अवस्था प्राप्ति गर्नु जीवनको सबभन्दा ठुलो उपलब्धि अर्थात् पुरुषार्थ हो। तर वर्तमान समयका युवाहरू विपरीत लिङ्गीप्रतिको आकर्षण, लोभ, मोह र वा यौन सम्पर्कलाई नै प्रेम सम्झन्छन्। यो नै ठुलो विडम्बनाको कुरा छ। आजभोलि केटाकेटीहरू एकअर्काप्रति आसक्त हुन्छन्, सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्। अनि कुनै परिस्थिति यस्तो आयो कि केटीले केटासँग बिहे गर्न नसक्ने भइन्, अर्थात् दुवैले छुट्टिनुपर्ने अवस्था आयो भने केटीको आफ्नै प्रेमीद्वारा हत्या भएको अथवा तेजाब छर्केर केटीको अनुहार बिगारिदिएको इत्यादि घटना यदा कदा सुनिन्छन्। के भन्ने यस्तो प्रेमलाई? के यो पनि प्रेम हो? के प्रतिकूलस्य वर्जनम भनेको यही हो? निश्चय नै यो प्रेम होइन, बरु यो लभ हुनसक्छ, अर्थात् लोभ र वासनाको विकृत रूप हुनसक्छ। यदि लोभ अर्थात् वासनाको पूर्ति भएन भने क्रोध पैदा हुन्छ र क्रोधको आवेग र पागलपनमा मान्छेले जे पनि गर्न सक्छ, तर प्रेममा यस्तो कदापि हुँदैन। प्राप्तिको आशा राखेर अर्थात् प्राप्तिको लागि गरिने प्रेमभन्दा प्राप्ति र अप्राप्ति दुवैलाई समान ठानेर निष्काम भावले गरिने प्रेम नै उत्कृष्ट प्रेम हो। प्राप्तिभन्दा पनि अप्राप्तिमा प्रेम बढी झाँगिने गर्दछ, अर्थात् वृद्धि हुने गर्दछ। प्राप्तिको आशा राखेर गरिने मोहजनित प्रेम त लोभ हो, अर्थात् एलोभी हो, त्यो त प्रेम नै होइन। प्रेमको उच्चताको कारण आदर्शवादतर्फ उन्मुख भएर अद्वैती दर्शनका अनुभूतिहरू प्राप्त गरिरहेको एकजना प्रेमीले आफ्नो मनलाई सम्झाउँदै भनेका छन्। जर्रे जर्रे में उसी का नूर है, जर्रे जर्रे में उसी का नूर है, झाँक खुद में वो ना तुझसे दूर है, झाँक खुद में वो ना तुझसे दूर है। इश्क है उससे तो सबसे इश्क कर, इश्क है उससे तो सबसे इश्क कर, इश्क इबादत का यही दस्तूर है, इश्क इबादत का यही दस्तूर है। इसमें उसमें और उसमें है वही, इसमें उसमें और उसमें है वही, यार तेरा हर तरफ भरपूर है, यार तेरा मेरा हर तरफ भरपूर है। जिन्हें मालिक ने दी आंखें वह कण कण में उसे देखे, जिनकी आंखें ही पत्थर हो भला दुनिया में क्या देखे। जर्रे जर्रे में है झांकी मेरे प्रीतम की, जर्रे जर्रे में है झांकी मेरे प्रीतम की, किसी सूझ वाली आंख ने पहचान की, किसी सूझ वाली आंख ने पहचान। यसको अर्थ हुन्छ कण कणमा हरेक व्यक्तिमा आत्मा बनेर बसेकी मेरी प्रियतमालाई नै देख्छु। स्वयं म भित्र पनि आत्मा रूपले बसेकी मेरी प्रियतमा छिन्, तसर्थ उनीलाई मदेखि टाढा पनि देख्दिनँ। अतः यसमा उसमा र त्यसमा उनी नै उनी व्याप्त देख्छु, त्यसैले सबैलाई प्रेम गर्छु। अर्थात् हरेकतर्फ चारैतर्फ मेरो प्रेम नै प्रेम भरिपूर्ण छ। यसरी आदर्शवाद हुँदै अद्वैती दर्शनको अनुभव प्राप्त गरिरहेका प्रेमीले शरीरसँग होइन आत्मासँग प्रेम गर्छ, किनकि उसको विचारमा सबै शरीरहरू अशाश्वत अर्थात् माटो हुन्, प्रत्येक शरीर मोटर गाडी हुन् र हरेक शरीरको चालक अर्थात् ड्राइभर आत्मा हो भन्ने ठानेर शाश्वत आत्मासँग प्रेम गर्छ।
अद्वैती मत अनुसार ईश्वर र आत्मा एउटै हुन्, अर्थात् अभिन्न छन्। प्रकारान्तरमा भन्नुपर्दा एउटै ईश्वर सबै व्यक्तिहरूभित्र आत्मा बनेर बसेको छ। यस प्रकार शरीरको वास्तै नगरी आत्माको मात्र चिन्तन मनन गर्दै जाने हो भने स्वयंलाई, आफ्नी प्रेमिकालाई र अन्य व्यक्तिहरूलाई र ईश्वरलाई समेत एउटै अर्थात् अभिन्न ठानिन्छ। जुन ईश्वर आत्मा बनेर मेरी प्रेमिकाभित्र बसेको छ, त्यही ईश्वर आत्मा बनेर सबै व्यक्तिभित्र बसेको छ भन्ने ठान्दै सबै मान्छेहरूलाई आफ्नो प्रेमिका समान ठान्ने अर्थात् सबैलाई आफ्नै प्रेमिका तुल्य प्रेम गर्ने निष्कर्षमा उल्लेखित आदर्शवादी एवं अद्वैती प्रेमी पुगेको देखिन्छ। यस प्रकार सबै व्यक्तिमा आफ्नी प्रेयसी को आत्मा स्वरूपको दर्शन गर्दै अनि सबैमा आफ्नी प्रेयसी नै आत्मा बनेर बसेकी छन् भन्ने अनुभव गर्दै आदर्शवादी एवं अद्वैती प्रेमले संसारका सबैलाई प्रेम गर्न थाल्दछ। यो नै प्रेमको पराकाष्ठा हो। यस्तो प्रेम जाति, धर्म, वर्ण, सम्प्रदाय, भौगोलिकता, राष्ट्रियता आदि समस्त बन्धनदेखि पर हुन्छ। हृदयमा यस्तो प्रेमको बीजारोपण भएपछि मात्रै वसुधैव कुटुम्बकम, संसार नै परिवार हो भन्ने भावना जागृत हुन थाल्छ। अत हामी सबैले सबैलाई यस्तै प्रकारको आत्मिक प्रेम गरौँ भनी सबैमा विनम्र अनुरोध गर्दछु। प्रेम पुजारी मान्छेको रूपरेखा अर्थात् आउटलाइन नै सबैसँग प्रेममा डुब्नु हो। इन प्रेम विथ अल हो, इन लभ विथ अल होइन कि इन प्रेम विथ अल हो। सारांशमा भन्नुपर्दा प्रेम एक प्रकारको मृत्यु हो, अहङ्कारको मृत्यु, मको मृत्यु। प्रेमको घटना पश्चात कुनै पनि व्यक्ति पहिलाको जस्तो रहँदैन र उसको नयाँ किसिमको जीवन सुरु हुन्छ। सच्चा प्रेमी व्यक्ति त दिवाना हुन्छ, पागल हुन्छ। टुकी वा आगोको उज्यालो देखेर टुकीमै होमिएर मर्ने किरा जस्तो हुन्छ। टुकीमा होमिएर किराले मर्नु र मान्छेले आफ्नो अहङ्कारलाई जलाउनु उस्तै उस्तै दिवानापनयुक्त कुरा हुन्। किरा त दिवाना नै हो, त्यसैले आगोमा होमिएर तिरोहित हुन तयार हुन्छ। मान्छेले आफ्नो अहङ्कारलाई जलाउन चान्चुने काम होइन, यो त महान तपस्या वा बलिदान वा दिवानापन हो। अहङ्कारलाई जलाएर रूपान्तरित हुने अन्तर्यात्रा हो प्रेम। पागलपन दुई तरिकाले सम्भव छ। एउटा सामान्य स्थितिभन्दा तल झर्नु, जस्तै मानसिक रोगले मगज बिग्रिनु। दोस्रो छ सामान्य स्थितिभन्दा माथि उठ्नु, जस्तै प्रेम वा ध्यान साधना गरेर माथि उठ्नु। कुनै व्यक्ति सामान्य स्थितिभन्दा तल झरेको होस् वा माथि उठेको होस्, त्यो व्यक्ति सामान्य मान्छेको नजरमा पागल ठहरिन्छ। प्रेमीले भन्ने रहस्यमय कुराहरू सामान्य मान्छेहरूले बुझ्न सक्दैनन्। हामीलाई जुन मान्छेको कुरा व्यर्थ वा अनौठो वा बुझ्न गाह्रो लाग्छ, उसलाई हामी पागल भन्छौँ। प्रेमवादी सन्त कबीरले भन्थे, पानीको समुद्रमा आगो लागेपछि प्रेम प्रकट हुन्छ र मोक्ष प्राप्त हुन्छ। समुद्रसँग मिसिएका हरेक नदी जलेर खरानी हुनुपर्छ, त्यसपछि माछाहरू एउटा रुखमा चढ्नेछन्। कबीरको यस्तो अभिव्यक्ति सुनेपछि सामान्य मान्छेहरूले कबीरलाई पागल नभन्ने त कुरै भएन कि कसो। आहा। र प्रेमीको आँखाले हेर्दा कबीरको उल्लेखित उक्तिमा पानीको समुद्र भनेको यो शरीर, आगोको अर्थ ज्ञान, नदीको अर्थ इन्द्रियहरू, माछाको अर्थ आत्मा र रुखको अर्थ परमात्मा हो। यदि शरीर ज्ञानको अग्निमा लुप्त हुन्छ भने इन्द्रियहरू निष्क्रिय भएर आत्माले परमात्मामा विलीन हुने गर्दछ। यस कुराको सार यही हो। प्रेममा निर्जीव वस्तुहरू पनि सजीव र जिउँदो व्यक्ति झैँ बन्दछन् भने प्रेमको अभावमा सजीव व्यक्तिहरू पनि वस्तुतुल्य बन्दछन्। जस्तै प्रेम दिवानी मीराले हातमा समातेको कृष्णको मूर्तिले पनि जिउँदो मान्छे झैँ मीरासँग आँसु खसाल्ने र कुरा गर्ने गर्दथ्यो। यसको विपरीत हामी प्रेम रहित हृदयका मान्छेहरूले अन्य मान्छेहरूलाई पनि वस्तु झैँ ठान्छौँ वा वस्तु झैँ उपभोग प्रयोग गर्न चाहन्छौँ। जसरी दाल भात रोटी आदि शरीरका भोजन हुन्, त्यसरी नै प्रेम आत्माको भोजन हो। प्रेम आत्माको भोजन हो। प्रेमले प्रत्येक व्यक्तिको गरिमा बढाएर उसलाई चक्रवर्ती सम्राट तुल्य बनाउँछ, तर यसको विपरीत संसारले प्रत्येक व्यक्तिको गरिमा घटाएर उसलाई भिखारी बनाउने काम गर्दछ। प्रेमास्पद, जसलाई हामी प्रेम गर्छौँ त्यो व्यक्ति प्रेमको क्षणमा मात्रै हाम्रो लागि स्वयंभन्दा बढी महत्त्वपूर्ण र आदरणीय बन्न जान्छ। त्यसैले प्रेमास्पद र प्रेमीको सम्बन्ध ग्रह र उपग्रहको सम्बन्ध जस्तै हुन्छ। जसलाई हामी प्रेम गर्छौँ त्यो व्यक्ति ग्रह झैँ र हामी त्यसैको उपग्रह झैँ बन्छौँ। उपग्रह त्यो हो जसले निरन्तर ग्रहको चक्कर काट्दछ अर्थात् परिक्रमा गर्दछ। अर्कोतिर प्रेमी, जसको हृदयमा प्रेम प्रकट भएको छ त्यो पुरुष वा महिला आत्मज्ञान र सद्गुणले भरिपूर्ण हुने भएकाले सम्राट झैँ पूजनीय र महामानव बन्न पुग्दछ, अर्थात् दुवै हातमा लड्डु भने झैँ हुन्छ। प्रेमी र प्रेमास्पद दुवैको जय जयकार हुन थाल्दछ। अद्वैतको उदय भएपछि प्रेमी, प्रेम र प्रेमास्पद यी तीनवटै एकाकार भइहाल्छन्। जसरी नदी समुद्रमा पुगेपछि नदी र समुद्र एक भइहाल्छन् अनि नदीको समुद्रभन्दा भिन्न र स्वतन्त्र रहेको अस्तित्व हराउँछ, त्यसरी नै प्रेमी र प्रेमास्पद एक हुन्छन् र द्वैतता हराउँछ, अर्थात् अद्वैतको जन्म हुन्छ।
एउटा अर्को दृष्टान्त छ। आत्मा र परमात्मा एउटै नदीका दुई किनार हुन् भने यी दुवैलाई जोड्ने पुल अर्थात् ब्रिजको नाम प्रेम हो। वास्तवमा आत्मालाई परमात्मासम्म पुर्याउने वा मोक्ष दिलाउने कार्य गर्छ प्रेमले। मेरा लागि सम्पूर्ण संसारमा प्रेमभन्दा महत्त्वपूर्ण र कर्णप्रिय शब्द अरू केही छैन। त्यसकारण मैले कसैलाई अभिवादन गर्दा नमस्तेको सट्टामा हात जोडेर जय प्रेम भन्छु। वामपन्थीहरूले लाल सलाम भन्छन्, त्यसरी नै म जस्ता प्रेमवादीहरू चाहिँ प्रेम पुजारीहरूले जय प्रेम भन्छन्। सम्पूर्ण श्रोताहरूलाई मेरो अभिवादन, जय प्रेम। जुन कुरालाई ओशोले प्रेम भन्नुभएको छ त्यसै कुरालाई बुद्धले करुणा भन्नुभएको छ। त्यसैले म भन्छु लभ is lust. सारांशमा भन्नुपर्दा love is lust and compassion is Prem. अर्थात् लभ भनेको लोभ हो, मोह हो, आकर्षण हो र प्रेम भनेको चाहिँ करुणा हो, मैत्री हो। करुणा मैत्री जस्ता शब्दको निकट चाहिँ प्रेम छ भनेपछि लोभ मोह आकर्षणको निकट चाहिँ लभ छ। त्यसैले लभ र प्रेममा धेरै अन्तर छ। जय होस्, जय होस्, सबैको जय होस्।